Hello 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 everyone, आज हामी फेरि के लिएर आयौँ त भन्दाखेरि एनइबी कम्प्युटर साइन्सको chapter 2 data and communication networking, एकदमै इम्पोर्टेन्ट च्याप्टर, एकदमै के त इम्पोर्टेन्ट वेट भएको च्याप्टर हो यो। लङ क्वेसनबाट फिक्स्ड क्वेसन आउँछ एउटा 15 नम्बरमा, 8 मार्क्समा क्वेसन आउने टपिकहरू चाहिँ यहाँ धेरै छन्। धेरै टपिकबाट चाहिँ 8 मार्क्सको क्वेसन चाहिँ बनाउन सकिन्छ, त्यही भएर एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। यसलाई चाहिँ अब आज हामी एउटा क्वेसनको टपिक चाहिँ आज पढौँ, त्यसपछि चाहिँ अनि पार्ट 2मा अर्को क्वेसनको टपिक पढौँला, त्यसरी पार्ट 3मा चाहिँ अर्को क्वेसनको टपिक पढौँला। अब आज चाहिँ थोरै हेरौँ यसको चाहिँ कन्सेप्ट हेरौँ, थोरै यसको के हेरौँ त डेटा कम्युनिकेसनको बारेमा चाहिँ बुझौँ। नर्मल्ली के के हो त डेटा कम्युनिकेसन र नेटवर्किङमा के के पर्छ भनेर जेनरल कुराहरू चाहिँ हेरौँ। कम्युनिकेसन सिस्टम भनेको के हो त भन्दाखेरि कम्युनिकेसन सिस्टम भनेको कुनै पनि कुरा डेटा अथवा कुनै पनि के छ त हामीसँग इन्फर्मेसन छ, त्यसलाई चाहिँ वान कम्प्युटरदेखि अर्को कम्प्युटर, वान डिभाइसदेखि अर्को डिभाइसमा पुर्याउने सिस्टमलाई नै हामी के भन्छौँ? कम्युनिकेसन भन्छौँ। कम्युनिकेसन भनेको के हो त भन्दाखेरि exchange of news views होइन, exchange of news views interest opinion, त्यसैको एक्सचेन्ज, आफआफ्नो भ्युजहरूको एक्सचेन्ज, डेटाको एक्सचेन्जलाई नै हामी के भन्छौँ? कम्युनिकेसन भन्छौँ। र त्यही डेटालाई चाहिँ के गर्ने त? ट्रान्सफर गर्ने, के गर्ने त? ट्रान्सफर गर्ने सिस्टमलाई हामी के भन्छौँ त भन्दाखेरि कम्युनिकेसन सिस्टम भन्छौँ। त्यही डेटालाई चाहिँ वान कम्प्युटरदेखि एनदर कम्प्युटरमा ट्रान्सफर गर्ने। Communication is the exchange of data and information between sender and receiver. अनि टेलिकम्युनिकेसन भनेको के हो त हाम्रो communication over a long distance भनेर बुझ्छौँ हामी। अनि चाहिँ डेटा ट्रान्समिसन भनेको के हो त भन्दाखेरि it is the process of transferring data from one device to another device. ठिक छ, एउटा डिभाइसदेखि सेन्डरदेखि रिसिभरमा कुनै म्यासेज अथवा डेटा चाहिँ के हुन्छ त ट्रान्सफर हुन्छ, एबाइडिङ बाई सम रुल्स। यहाँ चाहिँ के त प्रोटोकल पनि हुन्छ। कुनै एउटा मिडियमबाट, यहाँनिर के छ मिडियम छ, कुनै एउटा मिडियमबाट डेटा ट्रान्सफर हुन्छ भने सेन्डर र रिसिभरको बिचमा त्यही सिस्टमलाई हामी के भन्छौँ? कम्युनिकेसन सिस्टम भन्छौँ। त्यही प्रोसेसलाई हामी के भन्छौँ? डेटा ट्रान्समिसन भन्छौँ। युजिङ सिग्नल्स, डेटा चाहिँ सिग्नलको रूपमा ट्रान्समिट हुन्छ। अनि सिग्नल्स चाहिँ के हुन सक्छन् त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक अथवा लाइट वेभ दुइटै टाइपको चाहिँ हुन सक्छन्। र सिग्नल्सको चाहिँ यहाँ डेटा ट्रान्समिसनको एउटा चाहिँ एनालग सिग्नल, अर्को चाहिँ के छ हाम्रो डिजिटल सिग्नल भनेर छ। एनालग सिग्नलमा के हुन्छ? कन्टिन्युस वेभ फर्ममा डेटा ट्रान्सफर हुन्छ, that is analogue signal. यसमा चाहिँ जनरली भोल्ट, हर्ज जस्तो कुराहरू चाहिँ के हुन्छ त मेजर हुन्छ। जस्तै कि पहिला चाहिँ रेडियो सिग्नलहरू चाहिँ यसरी वेभ फर्ममा चाहिँ ट्रान्सफर हुन्थ्यो एउटा सेन्डरदेखि रिसिभरमा। डिजिटल सिग्नल भनेको के हो त? 0 र 1 को रूपमा चाहिँ डेटालाई के गर्ने त ट्रान्सफर गर्ने, also called digital data transmission. Digital data ट्रान्समिसनमा only बिट्समा data transfer हुन्छ। यसरी अब केमा हुँदैन त वेभ फर्ममा नभइकन हाम्रो कसरी हुन्छ त एक एक बिटमा, एक एक बिटमा चाहिँ के भइरहेछ त डेटा 0 1, यो 1 हो हाम्रो, यो हाई हो, यो चाहिँ लो हो, 0, फेरि यहाँ 1, फेरि 0 1 0 1 0 हुँदै लो हाई लो हाई हुँदै चाहिँ के हुन्छ त डेटा चाहिँ ट्रान्समिट हुन्छ। 0लाई लो भन्छौँ हामी, 1लाई हाई भन्छौँ। कम्प्युटरको बिच हुने ट्रान्समिसन, डेटा ट्रान्समिसन पनि के हो त डिजिटल सिग्नलबाटै हुन्छ। ठिक छ, ठिक छ। Basic element of data communication system, यो पनि इम्पोर्टेन्ट खालको क्वेसन हो, यहाँबाट क्वेसन आउन सक्छ। डेटा कम्युनिकेसनको बेसिक इलिमेन्ट्स के हो त भन्दा बित्तिकै यो फिगर सम्झिनु पर्यो। यो फिगर सम्झ्यो भने सबै कुरा बुझिन्छ। ठिक छ, यहाँ के के छ? सेन्डर छ, यो फिगर है त ठ्याक्क अलिकति बिचमा राखिदिन्छु म, किनकि यही फिगर एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। ल यहाँनिर हेरौँ है त, एकचोटि चाहिँ यो फिगर हेरौँ। सेन्डर छ, कम्युनिकेसनमा को हुँदो रहेछ? एउटा त सेन्ड गर्ने, डेटा सेन्ड गर्ने सेन्डर हुँदो रहेछ। डेटा सेन्ड गर्छ यसले, किनकि डेटालाई पठाउनको लागि सेन्डर त चाहियो। अनि डेटा चाहिँ कहाँबाट जान्छ त? ट्रान्समिसन मिडियाबाट जाँदो रहेछ, मिडियमबाट। एउटा मिडियम पनि हुँदो रहेछ, किनकि डेटालाई ट्राभल गर्न पाथ त चाहियो, एउटा बाटो त चाहियो। गाडी हिँड्नलाई बाटो चाहिन्छ, मान्छे हिँड्न बाटो चाहिन्छ, डेटालाई पनि एक ठाउँदेखि अर्को ठाउँ जान बाटो त चाहियो। त्यसलाई हामी के भन्छौँ? मिडियम भन्छौँ अथवा ट्रान्समिसन मिडियम भन्छौँ। अनि सेन्डरले सेन्ड गरेको डेटा म्यासेज होला, म्यासेज कुनै इन्फर्मेसन होला।
अथवा डेटा होला, जे पनि हुनसक्छ, सेन्ड गर्न सक्छ सेन्डरले। अनि त्यो रिसिभरले चाहिँ रिसिभ गर्नु पर्यो। यहाँ चाहिँ के हुन्छ? अर्को रिसिभर पनि हुन्छ, रिसिभर पनि हुँदो रहेछ। अनि यो डेटाहरू चाहिँ सेन्ड हुँदा चाहिँ यिनीहरूले केही न केही प्रोटोकलहरू चाहिँ के गर्नुपर्छ त? फलो गर्नुपर्छ। कुनै मानौ अब हाइपर टेक्स्ट डेटा चाहिँ हाम्रो चाहिँ वेब पेजहरू चाहिँ सेन्ड गर्दैछौँ भने HTTP प्रोटोकलमा जान्छ। फाइल ट्रान्सफर गर्दैछौँ भने file transfer protocol FTP use गर्नुपर्छ। त्यो प्रोटोकलहरू पनि सेन्डरसँग पनि फलो गर्नु पर्यो, रिसिभरले पनि फलो गर्नु पर्यो। अब कतिवटा एलिमेन्ट रहेछन् त हाम्रो बेसिक डेटा कम्युनिकेसन एलिमेन्ट कतिवटा रहेछन् त? एउटा रहेछ सेन्डर, अर्को रहेछ रिसिभर, डेटा ट्रान्सफर हुनको लागि कुनै मिडियम, अनि के रहेछ त? प्रोटोकल, अनि जुन कुरा हामीले सेन्ड गर्दैछौँ, ट्रान्सफर गर्दैछौँ त्यो म्यासेज। त्यति पाँचवटा एलिमेन्टले चाहिँ के बनेको हुँदो रहेछ त भन्दाखेरि हाम्रो डेटा कम्युनिकेसन सिस्टम बनेको हुँदो रहेछ। त्यहीलाई यहाँ चाहिँ एक्सप्लेन गरिएको छ। डेटा कम्युनिकेसन भनेको के हो त? Exchanging data between computing devices. Data can be in the form text, image, sound, video, etcetera. It involve the transmission of electronic media, electronic data from source to destination. Source भनेको को हाम्रो? सेन्डर। सेन्डरले सोर्सबाट सेन्ड गर्छ। डेस्टिनेसन भनेको के हो त? जहाँ चाहिँ रिसिभरले डेटा रिसिभ गर्छ। इक्जाम्पल इमेल सेन्ड गऱ्यौँ, IRC send गऱ्यौँ, VoIP, यो चाहिँ के हो त हाम्रो डेटा सेन्ड गरेको, भोइस ओभर इनपुट, यिनीहरू चाहिँ के हो त हाम्रो डेटा चाहिँ जस्तो इनपुट चाहिँ हामीले जुन सेन्ड गर्न सक्छौँ त्यसको चाहिँ इक्जाम्पल। ठिक छ। अब मेन एलिमेन्ट्स अघि हामीले हेरिसक्यौँ, सेन्डर अथवा सोर्स। सेन्डर भनेको के हो त? जुन डिभाइसबाट के हुन्छ त डेटा सेन्ड हुन्छ, क्रिएट गर्छ र सेन्ड गर्छ, त्यसलाई हामी के भन्छौँ? सेन्डर भन्छौँ। कम्प्युटर, मोबाइल फोन जहाँबाट पनि डेटा सेन्ड गर्न हामीले सक्छौँ। अर्को हाम्रो के हुँदो रहेछ? मिडियम। मिडियममा के हुँदो रहेछ त भन्दाखेरि मिडियम भनेको पाथ हो कि बाटो, जहाँबाट चाहिँ के हुन्छ डेटा चाहिँ सेन्डरदेखि रिसिभरसँग जाँदो रहेछ। दुईवटा टाइपको मिडियम छन् हामीसँग, गाइडेड र बाउन्डेड अथवा वायर्ड र वायरलेस। वायर्डमा के हुन्छ? तारबाट जान्छ। वायरलेसमा के हुन्छ? वायरलेसली स्पेस खाली ठाउँबाट चाहिँ के हुन्छ त data radio signals, microwave, wifi signal, Bluetooth यस्ता कुराहरूबाट चाहिँ इन्फ्रारेड यी कुराहरूबाट चाहिँ के हुन्छ त सेन्ड हुन्छ। त्यो कुरा चाहिँ हामी डिटेलमा पछि पनि पढ्छौँ। अर्को को हुँदो रहेछ त? रिसिभर। रिसिभरलाई हामी सिङ्क पनि भन्छौँ। रिसिभर भनेको त्यो डिभाइस जसले चाहिँ डेटा रिसिभ गर्छ जुन डेटा सेन्डरले सेन्ड गरेको हो। अब त्यो पनि कम्प्युटर र मोबाइल पर्यो हैन। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डेटा सेन्ड गर्छौँ भने फर्स्ट कम्प्युटर हाम्रो सेन्डर भयो, सेकेन्ड के भयो त रिसिभर भयो। अर्को हाम्रो के छ त भन्दाखेरि डेटा, मेन मेसेज त चाहियो, के सेन्ड गर्ने हो, ट्रान्समिसन मिडियमबाट सेन्ड चाहिँ के भइरहेछ त मेसेज भइरहेको छ, डेटा भइरहेको छ, इन्फर्मेसन भइरहेको छ। त्यो के फर्ममा हुनसक्छ त? टेक्स्ट हुनसक्छ हैन। हामीले च्याटिङ गर्छौँ, एउटाले चाहिँ अर्कोलाई चाहिँ मेसेज गर्छौँ, हेलो हाई भन्छौँ, that is text. यी नम्बरहरू हुन सक्छन्, इमेज पनि हामीले सेन्ड गर्न सक्छौँ, साउन्ड होला, अडियो होला, भिडियो होला हैन, मुभीहरू होला, भिडियो क्लिप होला, everything that is called message. र अर्को हाम्रो के छ त एलिमेन्ट्समा प्रोटोकल। प्रोटोकल भनेको के हो त? Set of rule that controls the communication between sender and receiver. Sender र रिसिभरको के त कम्युनिकेसनलाई कन्ट्रोल गर्ने प्रोटोकल हो। Both sender and receiver must follow the protocol to communicate properly. ठिक छ, यो चाहिँ इजी नै छ। अब हाम्रो मेन 8 मार्क्समा आउने क्वेसनको टपिक आयो है त, एकदम important topic, very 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 very, जति भेरी भने पनि एकदम important topic, block diagram of communication system. What is communication system? Explain the communication system using the block diagram. 8 मार्क्समा एकदमै रिपिटेड क्वेसन हो यो, त्यही भएर यो चाहिँ जान्नु पर्यो हामीले। कम्युनिकेसन सिस्टम भनेको के रहेछ त? हामीले यत्रो बेर गफ गऱ्यौँ। कम्युनिकेसन सिस्टम भनेको के रहेछ त भन्दाखेरि exchange of data between two devices, sender and receiver, through a के त कुनै एउटा medium, transmission medium, abiding by some protocols. त्यति त हो नि कम्युनिकेसन भनेको। डेटा, इन्फर्मेसन, मेसेज सेन्ड हुने सोर्सदेखि डेस्टिनेसनमा, device send and receive message are called communication equipment. जुन डिभाइसले चाहिँ के गर्छ त रिसिभ र सेन्ड गर्छ तिनीहरूलाई कम्युनिकेसन इक्विपमेन्ट भन्छौँ। इक्जाम्पल के हुनसक्छ? Computer, mobile phone, fax machine, other device हाम्रो पर्न सक्छ। अनि त्यो डिभाइसले चाहिँ वर्क टुगेदर, दुईटाले चाहिँ मिलेर चाहिँ के गर्न सक्छ त मेसेजलाई चाहिँ एक्सचेन्ज गरेर चाहिँ कम्युनिकेसन सिस्टम फर्म गर्छन्। एकदमै इजी छ हाम्रो चाहिँ यो। अनि एक्जाम्पलमा चाहिँ अब कम्युनिकेसन सिस्टम अब लाइन टेलिफोनी, टेलिफोनहरूबाट, रेडियो ब्रोडकास्टिङ, Television broadcasting, mobile कलिङहरू गर्ने, कम्प्युटरको कम्युनिकेसनहरू, डेटा सेन्ड गर्ने, यी कुराहरू इक्जाम्पल भए। कम्युनिकेसन सिस्टममा म्यासेजले के गर्छ त भन्दाखेरि इन्फर्मेसन चाहिँ सोर्स चाहिँ म्यासेज सोर्सबाट चाहिँ जाने हो म्यासेज, अनि passes through different stage to reach the destination। Source र डेस्टिनेसनको बिचमा डिफ्रेन्ट स्टेजहरू आउँछन् कि। अब के गर्नु पर्यो त? मानौ एउटाले चाहिँ कम्प्युटरले डेटा सेन्ड गर्यो, पहिला त्यो डेटालाई चाहिँ अब डिजिटल सिग्नलमा हामीले सेन्ड गर्छौँ नि त कम्प्युटरमा त, अघि हामीले पढ्यौँ डिजिटलमा के हुन्छ, 1 0मा डेटा सेन्ड हुन्छ। पहिला त त्यो अब सेन्डरले चाहिँ टेक्स्ट सेन्ड गर्ला, इमेज सेन्ड गर्ला, त्यसलाई पहिला डिजिटलाइज सिग्नलमा कन्भर्ट गर्नु पर्यो। अनि कन्भर्ट गरिसकेपछि कुनै एउटा मिडियमबाट चाहिँ के गर्नु पर्यो त? ट्रान्सफर गर्नु पर्यो। फेरि उता गएर अब 0 1मा रिसिभरलाई दियो भने त उसले बुझ्दैन। अब जस्तो ओरिजिनल म्यासेज थियो फेरि त्यो बिट्सलाई के गर्नु पर्यो त? ओरिजिनल म्यासेजमा कन्भर्ट गर्नु पर्यो। अनि रिसिभरलाई के गर्नु पर्यो त? प्रोभाइड गर्नु पर्यो। यो बिचमा चाहिँ यस्ता कैयौँ स्टेप्सहरू छन्, त्यो स्टेप्सहरूलाई हामीलाई थाहा हुनुपर्छ, त्यसलाई हामीले एक्सप्लेन गर्न सक्नुपर्छ। अब यहाँ एउटा सानो नोट के छ त भन्दाखेरि communication system is the system of communicating from one point to another point. The elements of data communication are source, source encoder, transmitter, channel, receiver, source decoder and sink. Sink भनेको हाम्रो के हो? सिङ्क भनेको डेस्टिनेसन, डेस्टिनेसन जहाँ चाहिँ डेटा चाहिँ सेन्ड हुन्छ। सोर्स भनेको के हो त? सोर्स भनेको जसले डेटा सेन्ड गर्छ, सेन्डर। अनि सोर्सबाट सोर्स इन्कोडर, सोर्सलाई जुन हाम्रो चाहिँ के त त्यो चाहिँ टेक्स्ट इमेजको फर्ममा छ त्यसलाई इन्कोड गर्नु पर्यो, 0 1को फर्ममा लानु पर्यो। अनि ट्रान्समिटर, ट्रान्समिटरबाट के हुन्छ त? ट्रान्समिट हुन्छ डेटा, त्यसले पनि के गर्छ त त्यहाँ डेटालाई चाहिँ कुनै चाहिँ त्यहाँ चेन्ज गर्नुपर्ने छ, डिमोडुलेसन मोडुलेसन गर्नु पर्ला, त्यो सिग्नलहरूलाई चाहिँ चेन्ज गर्छ। च्यानल भनेको के हो? हाम्रो ट्रान्समिसन मिडियम हो, जुन मिडियम जहाँबाट च्यानल रिसिभरसँग डेटा पुग्छ। रिसिभर भनेको जसले रिसिभ गर्छ। सोर्स डिकोडर, अब त्यसलाई डिकोड गर्नु पर्यो, रिसिभ गरिसकेपछि डिकोड गर्नु पर्यो, अनि बल्ल सिङ्कमा दिनु पर्यो ताकि रिसिभरले बुझोस्, डेटा ओरिजिनल रूपमा बुझोस्। ठिक छ, यो कुराहरू चाहिँ स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरूले नोटको लागि। अब हामीसँग छ के त? Block diagram. ठ्याक्क यस्तै ब्लक डायग्राम चाहिँ एउटा बनाउनु पर्छ इक्जाममा चाहिँ, एकदम रिपिट इम्पोर्टेन्ट क्वेसन छ, एकदम इम्पोर्टेन्ट टपिक छ है त। ल, अब हाम्रो फर्स्टमा के हुँदो रहेछ? सोर्स हुँदो रहेछ, इन्फर्मेसन सेन्ड गर्ने व्यक्ति, सेन्ड गर्ने के त? डिभाइस हाम्रो सोर्स हुँदो रहेछ। सोर्सले के त? म्यासेजलाई सेन्ड गर्छ इनपुट ट्रान्सड्युसरमा। इनपुट ट्रान्सड्युसर भनेको के त? जुन सोर्स छ, जुन सोर्सबाट मेसेज आइरहेको छ त्यसलाई चाहिँ के गर्ने त? उसले चाहिँ अब सिग्नलमा, डिजिटल सिग्नलमा कन्भर्ट गरिदिन्छ इनपुट ट्रान्सड्युसरले। अब यहाँ आयो इलेक्ट्रिकल सिग्नल अथवा डिजिटल सिग्नल, त्यो ट्रान्समिटरबाट के भयो त? च्यानलमा ट्रान्समिट भयो। च्यानलमा चाहिँ अब के हुनसक्छ त भन्दाखेरि च्यानलदेखि चाहिँ एउटा मिडियम हो, च्यानल भनेको त एउटा वायर अथवा वायरलेस दुइटै मिडियम हुन सक्छन्, त्योबाट चाहिँ कहाँ जान्छ त? रिसिभरलाई जान्छ। अब यो बिचमा चाहिँ नोइजहरू पनि आउन सक्छन्, किनकि च्यानलमा चाहिँ डेटा ट्रान्समिट हुँदा तारबाट अथवा वायरलेसली त्यहाँ चाहिँ अनवान्टेड सिग्नलहरू आउन सक्छन्, जिटर क्रिएट हुनसक्छ, डिस्ट्रक्सनहरू आउन सक्छन्, ती अटिन्युएसन आउन सक्छ, त्यो कुराहरू पनि हामी पढ्नुपर्छ। त्यो कुराहरू चाहिँ च्यानलमा चाहिँ आउन सक्छन्। अनि रिसिभरले रिसिभ गर्छ। रिसिभरले अहिले के रिसिभ गर्यो त? जस्ट डिजिटल सिग्नल मात्र रिसिभ गरिरहेछ, इलेक्ट्रोनिक डेटा 0 र 1को फर्ममा मात्र रिसिभ गर्यो। अब त्यसलाई के गर्नु पर्यो त? आउटपुट ट्रान्सड्युसर, जसले चाहिँ के गर्छ त? त्यो डेटालाई ओरिजिनल फर्ममा कन्भर्ट गर्छ, ओरिजिनल फर्ममा कन्भर्ट गर्छ, त्यो ओरिजिनल फर्ममा लानु पर्यो। अनि त्यहाँबाट चाहिँ हाम्रो के जाने हो त? आउटपुट आउने हो। फाइनल्ली हाम्रो के आउँछ त? आउटपुट आउँछ डेस्टिनेसनमा, आउटपुट इन्फर्मेसन रिसिभ चाहिँ हुन्छ। अब यसैलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ हामीले 8 मार्क्समा आयो भने। इन्फर्मेसन सोर्स भनेको के हो? प्लेस अथवा डिभाइस अथवा पिपल अथवा युजर जसले चाहिँ के गर्छ त? म्यासेजलाई क्रिएट गर्छ। टेक्स्ट, स्पिच, पिक्चर जे पनि हुनसक्छ। Main role is to generate the information to be sent। Send गर्ने इन्फर्मेसन बनाउने हो। Person speaking, computer typing, data, यिनीहरू चाहिँ हाम्रो केमा पर्छ त? इन्फर्मेसन सोर्समा पर्छ। ट्रान्सड्युसर भनेको के हो त? कन्भर्ट नन इलेक्ट्रिकल सिग्नल। अब यो टेक्स्टहरूलाई के गर्छ त? यसले इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। When original message is not in electrical फर्ममा भयो, यदि इलेक्ट्रिकल फर्ममा छैन भने ओरिजिनल म्यासेज, त्यति बेला चाहिँ युज हुन्छ यो।
जस्तै कि अब माइक्रोफोनले चाहिँ के गर्छ त? साउन्डलाई इलेक्ट्रिकल सिग्नलमा इनपुट लिन्छ अनि स्पिकरमा चाहिँ आउटपुट दिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ काम गर्छ इक्जाम्पलको रूपमा। अनि ट्रान्समिटर भनेको के हो त भन्दाखेरि इलेक्ट्रिकल सिग्नललाई कम्युनिकेसन च्यानलसम्म ट्रान्समिट गर्ने। यसले के गर्छ त? सिग्नललाई प्रोसेस गर्छ अनि त्यसमा चाहिँ अरू कुनै कामहरू जस्तै कि एम्प्लिफिकेसन गर्नुपर्ने छ, मानव सिग्नलको चाहिँ स्ट्रेन्थ कम छ, त्यो डेस्टिनेसनसम्म पुग्न सक्ने त्यसको चाहिँ के छैन त? पावर छैन भने त्यसलाई एम्प्लिफाई गर्ने हो कि मोडुलेसन गर्ने हो कि अरू चाहिँ वेभहरू चाहिँ मिलाएर चाहिँ त्यहाँ अब त्यो चाहिँ त्यसको चाहिँ के स्ट्रेन्थ बढाउने हो कि फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्ने, यस्ता यस्ती कामहरू चाहिँ केले गर्छ त? ट्रान्समिटरले गर्छ। Helps in sending signal over long distance. त्यो स्ट्रेन्थ बढायो भने चाहिँ लङ डिस्टेन्समा पनि डेटा ट्राभल गर्न सक्ने भयो, त्यो कुराहरू भयो। अर्को हाम्रो के छ? ट्रान्समिसन च्यानल, त्यसलाई हामी मिडियम पनि भन्छौँ। मिडियम भनेको के हो त? Path through the data travels, connect transmitter र रिसिभरलाई चाहिँ कनेक्ट गर्छ। ट्रान्समिटरबाट आएको डेटा र रिसिभरले रिसिभ गर्ने डेटाको बिचको ठाउँ, बिचको चिज चाहिँ हाम्रो च्यानल हो, जसबाट चाहिँ डेटा पास हुन्छ। वायर पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ। अनि नोइज पनि यहाँ चाहिँ अनवान्टेड सिग्नल जसले चाहिँ के गर्छ त? म्यासेजलाई डिस्टर्ब गर्छ, त्यो कुराहरू पनि यहाँ चाहिँ मिक्स हुनसक्छ। अर्को हाम्रो के छ? अर्को हाम्रो रिसिभर। रिसिभरले के गर्छ त भन्दाखेरि रिसिभ गर्ने हो सिग्नल, जुन चाहिँ इलेक्ट्रिक सिग्नलमा छ, distorted signal back into original electric सिग्नलमा चाहिँ के गर्छ, जुन चाहिँ अब नोइजहरू त्यहाँ चाहिँ मिक्स भएको हुनसक्छ, जिटर आएको हुनसक्छ, अटिन्युएसन आएको हुनसक्छ, डिस्टर्सन आएको हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ के गर्छ त? ओरिजिनल इलेक्ट्रिक सिग्नल सबै कुरा हटाइदिएर ओरिजिनल इलेक्ट्रिक सिग्नलमा लान्छ। डिमोडुलेसन पनि गर्छ, जुन चाहिँ हाम्रो ट्रान्समिटरले मोडुलेसन गराएको थियो, अब यसले के गर्छ त? डिमोडुलेसन पनि गर्छ, रिभर्स अफ मोडुलेसन। अनि त्यसपछि चाहिँ अब आउटपुट ट्रान्सड्युसरलाई चाहिँ यसले पठाइदिन्छ डेटा। आउटपुट ट्रान्सड्युसरले के गर्छ? इलेक्ट्रिक सिग्नललाई फेरि ओरिजिनल नन इलेक्ट्रिक फर्ममा कन्भर्ट गर्ने भयो, डेस्टिनेसन पनि भन्छौँ। अनि स्पिकरले चाहिँ जसरी चाहिँ माइक्रोफोनबाट आएको साउन्डलाई फेरि स्पिकरले के गर्छ त? साउन्डमा कन्भर्ट गर्छ। माइक्रोफोनले के गर्छ त? साउन्डलाई इलेक्ट्रिकल सिग्नलको रूपमा इनपुट लिन्छ अनि स्पिकरलाई दिन्छ। स्पिकरले फेरि इलेक्ट्रिक सिग्नललाई एम्प्लिफाई गरेर ठुलो बनाइदिएर साउन्डमा कन्भर्ट गरिदिन्छ। त्यो चाहिँ हाम्रो इक्जाम्पल भयो। अनि यति भइसकेपछि चाहिँ ओके, अब चाहिँ यहाँनिर के के, अब यो टपिक चाहिँ हामीले पढिसक्यौँ, यति कुरा चाहिँ हाम्रो 8 मार्क्समा आउने हो, एकदम इम्पोर्टेन्ट छ। यहाँदेखि हामीले आन्सर सुरु गर्नुपर्छ, ठिक छ। यहाँदेखि हामीले आन्सर सुरु गर्छौँ, यो ब्लक डायग्राम बनाउँछौँ अनि एक्सप्लेन गर्छौँ, यो 6वटा कुराहरू एक्सप्लेन गर्छौँ। ओके, अब चाहिँ हाम्रो के हेरौँ त? Modes of communication. Modes of communication दुईवटा छन्, सरी तिनवटा छन्, सिम्प्लेक्स मोड अनि डुप्लेक्स मोडमा चाहिँ अझ दुईवटा पर्छन्, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। नर्मली चाहिँ दुईवटा हो, सिम्प्लेक्स र डुप्लेक्स दुईवटा चाहिँ हाम्रो के छन् त? मोड्स छन्। मोड्स र अफ कम्युनिकेसन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कुन तरिकाले चाहिँ डेटा ट्रान्सफर भइरहेको छ त, डाइरेक्सन के छ त डेटाको, एकचोटि जाने मात्र हो कि दुवैचोटि चाहिँ जाने आउने गर्ने हो कि डेटा एकचोटि गएपछि मात्र फेरि अनि सेन्ड हुने कुरा रोकिएपछि मात्र फेरि रिसिभ गर्ने हो कि, त्यो कुराहरू चाहिँ मोड्स अफ कम्युनिकेसन सिस्टममा पर्छ। सिम्प्लेक्स मोड छ। सिम्प्लेक्स मोडमा के हुन्छ त भन्दाखेरि एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा चाहिँ डेटा चाहिँ एकचोटि सेन्ड मात्र हुन्छ। त्यो चाहिँ अब एउटा डिभाइसदेखि अर्को डिभाइस सेन्ड कि त के गर्नु पर्यो त, कि त यसले चाहिँ रिसिभ गर्नु पर्यो अथवा रिसिभ, सेन्ड अथवा रिसिभ, दुईटै चाहिँ युनिडिरेक्सनल हो। यो चाहिँ डेटा चाहिँ ओन्ली वान डिरेक्सनमा के हुन्छ त? फ्लो हुन्छ, कि त सेन्ड हुन्छ कि त रिसिभरले रिसिभ गर्छ, त्यो दुईटा कुरामध्ये एउटा मात्र हुन्छ। Sender can send but receiver can not reply. अब रिसिभरले रिप्लाई गर्न पाएन। इक्जाम्पल के छ हाम्रो? रेडियो। रेडियोबाट हामीले न्युज त सुन्छौँ, ल मानौ केही भयो सोध्नु पर्यो रे, न्युज बुझिएन रे, अब हामीले बोलेको उता सुनिन्छ त? सुनिँदैन, हामीले चाहिँ आफ्नो रिप्लाई दिन पाइँदैन। टेलिभिजन पनि त्यही हो, किबोर्डदेखि सिपियुलाई पनि त्यही हो। हामीले कम्प्युटरमा किबोर्डबाट इनपुट त दिन्छौँ, तर कम्प्युटरले किबोर्डलाई चाहिँ के गर्न सक्दैन त, त्यो चाहिँ उसले चाहिँ यो गलत लेख्यो भनेर चाहिँ उसले चाहिँ फेरि सिग्नल पठाउन सक्दैन। फिचर के छ? वान वे कम्युनिकेसन हो, फिडब्याक आउँदैन, रिसिभरले ओन्ली लिसन अथवा सी वाच गर्ने हो, लिसन गर्ने हो, अरू काम चाहिँ रिप्लाईहरू गर्न पाएन। अब अर्को छ हाम्रो डुप्लेक्स कम्युनिकेसन। डुप्लेक्समा बोथ डिरेक्सनमा receiver can respond to sender. Half duplex र फुल डुप्लेक्स छ। हाफ डुप्लेक्समा के हुन्छ भन्दाखेरि वान टाइममा चाहिँ ओन्ली वान, एकचोटि मात्र सेन्डरले अथवा रिसिभरले चाहिँ के गर्न सक्छ त? डेटा सेन्ड गर्न सक्छ, वान टाइममा एकचोटि मात्र। बोथ डिरेक्सनमा त के हुन्छ? डेटा फ्लो हुन्छ, तर वान एट अ टाइम, मानौ के त हाम्रो वाकी टकी छ, वाकी टकीमा म्यासेज हामीले सेन्डरले चाहिँ हेलो भनेर चाहिँ बोल्छ, त्यहाँ म्यासेजहरू गरिरहेछ। अनि के हुन्छ त, सेन्डरको चाहिँ के त म्यासेज रोकिसकेपछि उसले बोल्न छोडेपछि मात्र अर्को रिसिभरले चाहिँ रिप्लाई गर्न पाउँछ। त्यही भएर त्यहाँ के भन्छन् त, केही कुरा सकिएपछि ओभर भन्छन् नि। किन भनेको त भन्दाखेरि म बोलेर सकियो, अब तिम्रो पालो भनेको, किनकि एकैचोटि त डेटा बोल्न पाइँदैन। मोबाइल फोन जसरी एकैचोटि बोल्दा त डेटा त्यहाँ के हुन्छ त, सेन्ड हुँदैन। त्यही भएर वाकी टकीमा के गर्नुपर्छ, एकचोटि चाहिँ बोल्ने बोल्ने मान्छे बोल्छ अनि ओभर भन्छ, अनि उसको काम सकियो, फेरि अनि रिसिभरले चाहिँ रिप्लाई गर्न सक्छ। त्यसरी चाहिँ only one at a time, both डिरेक्सनमा त गइरहेको छ तर only one at a time, कि त यता जान्छ एक टाइममा कि त यता जान्छ। त्यसो चाहिँ हामीले के भन्छौँ त, हाफ डुप्लेक्स भन्छौँ। अनि अब अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि फुल डुप्लेक्स। अब फुल डुप्लेक्स भनेको के हो त, data in both direction at a time, एउटै टाइममा चाहिँ के त बोथ डिरेक्सनमा सेन्ड हुन्छ। Both sender and receiver can send and receive simultaneously. Feature two way communication, simultaneous data transfer, faster communication. Example telephone, internet, होइन, internet, telephone, mobile call, mobile calling etcetera. चाहिँ हामीले के भन्न सक्छौँ त, फुल डुप्लेक्स भन्न सक्छौँ। एकैचोटि चाहिँ डेटा दुईचोटि चाहिँ दुईतिर चाहिँ के भइरहेछ त, सेन्ड भइरहेको छ। ठिक छ, ठिक छ। ल, अब कम्प्युटर नेटवर्क भनेको के हो त भन्दाखेरि कम्प्युटर नेटवर्क भनेको चाहिँ group of computers connected through a network। एउटै कम्प्युटर एउटै नेटवर्कमा चाहिँ ग्रुप अफ कम्प्युटर अथवा नोड्स कनेक्टेड छन् भने चाहिँ हामी त्यसलाई के भन्छौँ त, कम्प्युटर नेटवर्क भनेर चाहिँ भन्छौँ। अब तिनीहरू चाहिँ ट्रान्समिसन मिडियाबाट चाहिँ के हुन्छ त, डेटा ट्रान्सफर हुन्छ तिनीहरूको बिचमा, अनि follow a set of rules। अनि it allows computer to communicate with each other, share data, share hardware and software रिसोर्सेसहरू पनि सेयर गर्न सक्छ। Service provide by computer networking के के छ, डेटा सेयरिङ, डेटा सेयर हुने भयो, प्रिन्ट सर्भिस, फाइल सर्भिस। मानव एउटा कम्प्युटरबाट चाहिँ के हुनसक्छ त, प्रिन्टर पनि एउटा डिभाइस हो, कम्प्युटर पनि एउटा डिभाइस हो, तिनीहरू एउटा नेटवर्कमा कनेक्ट छन्। कम्प्युटरबाट हामीले के भन्छौँ, प्रिन्ट भनेर चाहिँ इन्टर गर्छौँ, प्रिन्टरले आउटपुट निकालिदिन्छ, त्यो प्रिन्ट सर्भिस भयो। फाइल सर्भिस, दुईवटा कम्प्युटर बिच फाइल हामीले ट्रान्सफर गर्न सक्छौँ। डेटाबेस सर्भिस, एप्लिकेसन सर्भिस, यिनीहरू के छन् त हाम्रो कम्प्युटर नेटवर्कका चाहिँ सर्भिसहरू छन्। एडभान्टेज हाम्रो के छ त, Resource sharing, cost saving. Resource sharing अब सेयर गर्न सकियो हामीले, प्रिन्टर स्क्यानरलाई चाहिँ के गर्न सकियो त, सेयर गर्न सकियो। Storage and software, reduce operational cost, होइन, कस्ट चाहिँ घटाउने भयो। अनि यो चाहिँ के हुने भयो, cost saving, avoid duplication of device and software। दुईवटा चाहिँ अब के त हाम्रो चाहिँ मल्टिपल डिभाइसहरूलाई चाहिँ हामीलाई चाहिएन, एउटै डिभाइसमा चाहिँ नेटवर्क चाहिँ हामीले के गरेर त कनेक्ट गराएर चाहिँ काम गर्न सक्छौँ। प्रपर युज अफ रिसोर्स चाहिँ बनाउँछ। अनि faster and cheaper communication, cost saving भयो। अनि एउटै नेटवर्कमा चाहिँ कम्युनिकेट चाहिँ इजिली हुन्छ, फास्टर हुने भयो लङ डिस्टेन्समा पनि। सेन्ट्रलाइज कन्ट्रोल, सबै कुरा चाहिँ सर्भरले चाहिँ जुन नेटवर्कमा चाहिँ यहाँ के त जोडिएको हुन्छ यसैले चाहिँ म्यानेज गर्छ सबै डिभाइसहरूलाई। त्यही भएर के हुन्छ त सेन्ट्रलाइज कन्ट्रोल अनि सिक्योर्ड पनि हुने भयो। अनि के हुने भयो त अर्को चाहिँ इन्टरप्राइज डेभलपमेन्ट, हेड अफिसले नै के गर्न सक्छ त सबै ब्रान्च अफिसमा चाहिँ के भएको त डेभलप भएको कनेक्ट भएको चाहिँ डेटाहरू डिभाइसहरूलाई चाहिँ कसले के गर्न सक्छ त कन्ट्रोल गर्न सक्छ। ब्याकअप एन्ड रिकभरी, सर्भरमा चाहिँ के हुन्छ त हरेक नेटवर्कमा चाहिँ जुन कनेक्ट भएको सर्भर छ हरेक डेटाको चाहिँ त्यहाँ ब्याकअपहरू हुन्छ। रिमोट एक्सेस गर्न मिल्छ। मोबाइल एक्सेस भन्नाको मतलब के त नेटवर्क रिसोर्सहरू चाहिँ रिमोट लोकेसनबाट जहाँबाट पनि हामीले के गर्न सक्छौँ त इन्टरनेट कनेक्ट गरेर एक्सेस गर्न सक्छौँ। डिसएडभान्टेज के छ त एक्सपेन्सिभ छ। अब यसको चाहिँ नेटवर्किङ डिभाइसहरूलाई चाहिँ डिभाइसहरूलाई जोड्नको लागि हामीले हब किन्नु पर्ला, सर्भर किन्नु पर्ला, स्विचहरू किन्नु पर्ला, होइन, केबल्सहरू चाहिएला, त्यो कुराले चाहिँ एक्सपेन्सिभ बनाउँछ। सिक्युरिटी प्रब्लम पनि अब एउटै नेटवर्कमा चाहिँ के त डेटाहरू कनेक्ट भइसकेपछि त्यहाँ के हुनसक्छ, ह्याकिङ हुनसक्छ, क्र्याकिङ हुनसक्छ, डेटा थेफ्ट हुनसक्छ, भाइरसहरू आउन सक्छ। त्यो कुराहरूले चाहिँ के बन्न सक्छ त सिक्युरिटी प्रब्लम चाहिँ आउन सक्छ। नेटवर्क सिक्युरिटी म्यानेजमेन्ट पनि च्यालेन्जिङ हुन सक्छ। ओके, ल ठिक छ, आजलाई चाहिँ अब यति हेरौँ। हामीले चाहिँ के हेऱ्यौँ त मेन मेन कुराहरू चाहिँ एउटा 8 मार्क्समा आउने क्वेसनहरू चाहिँ हेऱ्यौँ। अब यसपछि चाहिँ कम्प्युटर नेटवर्कको चाहिँ केही कुराहरू चाहिँ नेक्स्ट भिडियोमा हेरौँला। त्यसपछि चाहिँ एप्लिकेसन लेयर, फिजिकल लेयरहरू जुन नेटवर्क लेयरहरू छन् त्यो पनि 8 मार्क्समा आउने क्वेसन चाहिँ हामीले हेर्नुपर्छ। आजलाई चाहिँ यति नै गरौँ। भिडियो फलो गर्दै राख्नुहोला। Till then take care, thank you.